नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू, वैदेशिक रोजगार बोर्डको सचिवालय अन्तर्गत वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि सञ्चालित टेलिमेडिसिन सेवा सम्बन्धमा वीर अस्पतालका टेलिमेडिसिन सेवाका मेडिकल अधिकृत डाक्टर सञ्जय धरेलसँग गरिएको कुराकानीका साथमा विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम सुनेर साथ दिनुहोला।
मै विदेश जान्छु प्लेनमा, अब आउने मंसिर महिनामा, धन कमाइ ल्याउँछु सुखैमा पाल्छु, अरू जस्तो कमजोर छैन म, अरू जस्तो कमजोर छैन म।
विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोटा कहाँ हुन्छ च्याङ्बा, सजिलै टिप्न विदेशमा, सजिलै टिप्न विदेशमा।
के गरौँ त मैचाङ अब?
सिप सिक्नु च्याङ्बा पहिले, तालिम लिहाल अहिले, तालिम लिहाल अहिले।
सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो।
सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौं पाइला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अंगभंग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं।
वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक र श्रमिकका परिवारलाई विभिन्न प्रकारका सहायता उपलब्ध गराउँदै आएको छ। यसै क्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि स्वास्थ्य परामर्श सेवा समेत उपलब्ध गराउँदै आएको छ। वैदेशिक रोजगारीको सिलसिलामा रहेका श्रमिकहरूले टेलिमेडिसिन सेवा कसरी प्राप्त गर्न सक्छन्, यसै विषयमा वीर अस्पतालमा रहेको टेलिमेडिसिन सेवामा संलग्न मेडिकल अधिकृत डाक्टर सञ्जय धरेलसँग कुराकानी गरेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले टेलिमेडिसिन सेवाबाट कसरी लाभ लिन सक्छन्?
हजुर, यस सेन्टर चाहिँ हामीले विशेष गरी विदेशमा रहेका श्रमिकहरूको लागि लक्षित गरेर सञ्चालित यो कार्यक्रम हो, हैन। अब यस सेन्टरमा चाहिँ हामीले प्रमुखत निशुल्क अवधारणा अपनाएका छौँ। श्रमिकहरूले निशुल्क रूपमा स्वास्थ्य परामर्श लिन सक्नुहुन्छ, जसका लागि उहाँले चाहिँ हामीसँग दुईवटा नम्बरहरू उपलब्ध छ, 9851345701, 9851345702।
हजुर।
यसमा चाहिँ वाट्सएप, भाइबर, इमो, बोटिम लगायत एप्लिकेसन्सहरू जडित छ। त्यसले गर्दाखेरि उहाँहरूले डाइरेक्ट यस माध्यमबाट चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई यहाँले अनलाइन मार्फत विभिन्न सेवाहरू दिनुहुन्छ। कस्ता कस्ता स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई यहाँले यो परामर्श दिनुहुन्छ? किनभने जटिल पनि हुन सक्छन्, सामान्य रोग पनि हुन सक्छन्। विदेशमा रहेका बिरामीहरूलाई के कस्तो प्रावधान छ?
हजुर, यसमा चाहिँ अब रिसेन्टली हेर्दाखेरि हामीले प्रमुखत उहाँहरूको जुन काम गर्ने शैली हुन्छ या उहाँहरूको वर्किङ our हुन्छ, उहाँहरूको कामको प्रकृति हुन्छ, त्यो अनुसारसँग पनि कुनै कुनै मेल खाएको छ। जस्तो हामीले अहिले चाहिँ रिसेन्टली चाहिँ कामको प्रकृतिहरूलाई पनि नोटिस गर्ने, त्यसलाई चाहिँ एउटा ट्याली गर्ने कामहरू गरिरहेका छौँ यो रिसेन्ट फेजमा चाहिँ। त्यसमा के भयो भने उहाँहरूको कामको प्रकृतिको अनुसार, जस्तो कसैको 8 घन्टा काम छ भने उहाँको खानपिन गर्ने, सुत्ने टाइमहरू मिलिरहेको छ होइन।
हजुर हजुर
अनि कतिको के छ भने दिनभरि 12 घन्टा काम गर्नुपर्ने हुन्छ, जस्तो बिहान 7 बजे जानु भने बेलुका 7 बजे फिर्ती हुनुपर्ने भन्ने हुन्छ, जसले गर्दाखेरि बिचको त्यो मिल टाइम हुन्छ त्यसमा चाहिँ उहाँहरूलाई अप्ठ्यारो भएको या असहज भएको जस्तो देखिन्छ। अर्को कुरा कतिको चाहिँ हामीले अकुपेसनल हिस्ट्री लिँदाखेरि चाहिँ कतिको चाहिँ के देखियो भने रातभरि ड्युटी, दिउँसो सुत्ने रातभरि ड्युटी, अनि त्यो भइसकेपछि के हुन्छ भने उहाँको स्लिप प्याटर्न पनि बिग्रिएको। जस्तो एक महिना उहाँ रातभरि ड्युटी गर्नुभयो, अर्को नेक्स्ट मन्थमा चाहिँ ड्युटी उहाँको डे टाइम पर्यो। अब उहाँलाई के भयो भने डे टाइममा शरीरले चाहिँ रेस्पोन्ड राम्ररी गर्ने भएन, अनि राति सुत्न खोज्दाखेरि चाहिँ निदाउन नसकिने होइन, इन्सोम्निया हुने, अब यस्तो खाले पनि देखिएको छ।
हजुर
अब खानपिनको समस्याले गर्दाखेरि पेटको समस्याहरू देखिने, अब यो कामको दिन र रातको अल्टरनेटिभ वर्किङ आवरले गर्दाखेरि चाहिँ उहाँहरूको स्लिप प्याटर्नहरू बिग्रिने, त्यसले गर्दाखेरि विभिन्न मानसिक अवस्थालाई पनि चुनौती दिने होइन। अनि अर्को पक्ष चाहिँ के पनि देखिया छ भने तपाईँको यो कामको लोड, जस्तो 12 घन्टा जो गर्नुहुन्छ, जस्तो बेसिकली भनौँ सेक्युरिटी गार्ड होइन, उहाँ 12 घन्टा काम गर्दाखेरि चाहिँ उहाँहरूको बडी फ्याटिक हुने, ब्याक पेनका समस्याहरू आउने, घुँडा दुख्ने होइन, घुँडा झमझमाउने लगायत अब योसँग जोडिएका कुराहरू पनि छन्।
हजुर।
भने अर्को उसमा के छ भने यहीँबाट कुनै औषधि खाइरहनु भएको बिरामीहरू, कोही सुगरको बिरामी हुनुहुन्छ, कोही प्रेसरको बिरामी हुनुहुन्छ होइन, रेगुलर मेडिसिन्स लिइरहेका बिरामीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ।
यहाँले यो भनिरहँदाखेरि विदेशको समय र नेपालको समय त फरक हुन्छ, सेवा लिँदाखेरि समय अनुसार पनि त हेर्नुपर्ने हुन्छ, यो कसरी व्यवस्थापन हुन्छ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ हामीले के गरेका छौँ भने वर्किङ हाम्रो यो रनिङ our चाहिँ 10 to 6 राखेका छौँ नेपाली टाइम अनुसार।
हजुर।
अनि अर्को फेजमा के छ भने हामी जुन मिस्ड कलहरू हुन्छ अथवा हामी अडियो कल लिन्छौँ, त्यो केसमा चाहिँ हामी इमर्जेन्सी रूपमा फोन पनि उठाउने गर्छौँ वर्किङ our बाहिर पनि, किनकि हामीसँग एउटा मोबाइल सेट उपलब्ध छ होइन, त्यसमा नेट इन्टरनेट जडित हुन्छ। अब त्यो भइसकेपछि के हुन्छ भने यदि त्यस्तो कुनै इन्टरभेन्सन गरिहाल्नुपर्ने छ, रेस्पोन्ड गरिहाल्नुपर्ने छ भने त्यस्तो कलहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर वर्किङ our बाहिर पनि उठाउने गरेका छौँ। अनि त्यही कललाई फेरि हामी के गर्छौँ, रिसिभ अब रिकल गर्छौँ या रिभ्यू गर्छौँ, त्यसरी पनि हुन्छ।
विदेशमा काम गर्ने श्रमिकहरू, खास गरेर हामी यो वैदेशिक रोजगारीसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। वैदेशिक रोजगारीको सिलसिलामा धेरै श्रमिकहरू विदेशमा काम गरिरहँदाखेरि आफ्ना सामान्य रोगहरूलाई लुकाउने, होइन, पीडाहरूलाई लुकाउने यो किसिमको पनि समस्या देखिएका छन्। किनभने विदेशबाट फर्केर आउँदाखेरि पनि यी समस्याहरू घर परिवारले व्यक्त गर्ने गरेका छन्। यस्तो अवस्थामा परिवारसँगको समन्वय पनि हुन्छ कि वा उहाँहरूले नै आफै गर्नुपर्ने हुन्छ?
हजुर, यसमा चाहिँ के छ भने हामीले कुनै कुनै इन्सिडेन्टमा परिवारसँग पनि समन्वय गरेर त्रिपक्षीय कुराकानी गरेका छौँ।
हजुर
अनि अर्को के छ भन्दाखेरि स्वयं बिरामीलाई पनि हामीले के कन्भिन्स गरिरहेका छौँ, जो हेल्दी हुनुहुन्छ, जो हाम्रो टचमा एकचोटि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले स्क्रिनिङ पार्टमा 3वटा कुराहरू अहिले चाहिँ यो रिसेन्ट फेजमा चाहिँ हामीले भन्ने गरेका छौँ। जस्तो तपाईँको अहिले हामीले कम्तीमा नै एउटा तपाईँ केही नगरे पनि एउटा युरिन चाहिँ चेक गर्नु होला है भन्छु होइन, जसले गर्दाखेरि एफोर्डेबल पनि भयो या कसैको हेल्थ कार्ड इन्सुरेन्स छैन भने त्यो एफोर्डेबल हुन्छ, त्यो मिनिमल प्राइसमा हुने टेस्ट हो होइन। अर्को हामीले के भनेको छ भने एटलिस्ट तपाईँ सेरम लिपिड प्रोफाइल भन्छौँ, जुन हामी कोलेस्ट्रोलहरू हेर्छौँ, जस्तो कि बढी तेलका प्रकारहरू खाने, बढी घिउ खाने होइन, त्यो टाइपको चाहिँ फुडिङ हेबिट छ बाहिर, बेसिकली गल्फ कन्ट्रीमा। सो हामीले त्यो जोन अनुसार पनि त्यसरी एडभाइस गर्छौँ। अर्को हामीले के गर्दैछौँ, रेगुलर ब्लड प्रेसर मोनिटरिङ हो।
हजुर।
यो तीनवटा कुरालाई चाहिँ हामीले अहिले रिसेन्टली एडभाइसको रूपमा चाहिँ जो हेल्दी हुनुहुन्छ वा जेसुकैकै बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो कुराहरू चाहिँ सजेस्ट गर्ने गरेका छौँ। किन भन्दाखेरि यो हामी अहिले यो डेथ प्याटर्न हेर्दाखेरि पनि हामी कति खबरहरू सुन्छौँ कि राति सुतेको मान्छे बिहान उठ्दाखेरि मृत अवस्थामा छ होइन। अब त्यो कारणले गर्दाखेरि उसको वर्किङ our, स्क्रिनिङका कुराहरू होइन, हो यो कुराहरूलाई पनि हामीले अहिले चाहिँ इम्फेसिस दिएर चाहिँ एड्रेस गरिरहेछौँ।
डाक्टर साहब, विदेशमा नेपालको जस्तो सहजै औषधि पाउँदैन यहाँहरूले, किनभने डाक्टरको स्लिप नभइकन चाहिँ औषधि दिँदैन। यहाँहरूले भन्ने औषधि एक किसिमको हुन सक्छ, त्यहाँको चाहिँ फरक हुन सक्छ। औषधिको तालमेल मिलाउनु पनि त गाह्रो होला नि।
हजुर, अब यो चुनौतीपूर्ण विषय छ। अब यसलाई एड्रेस गर्ने कुराहरू छँदैछन्, तर अहिले उपलब्ध सिस्टम अनुसार चाहिँ के छ भने हामीले अहिले प्रेस्क्रिप्सन दिन्छौँ अनि जुन प्रेस्क्रिप्सनमा हामी औषधि लेख्छौँ त्यो औषधि चाहिँ जेनेरिक नेममा हुन्छ, ट्रेड नेममा हुँदैन।
हजुर
जेनेरिक नेममा भइसकेपछि के हुन्छ भने यहाँ लेखिने औषधि र उहाँ पाइने औषधि एउटै हुन्छ, किनकि हामीले यहाँबाट लेख्दाखेरि प्यारासिटामोलै लेख्छौँ, नेपालमा उपलब्ध अरू ट्रेड नेमहरू हामी लेख्दैनौँ। भनेपछि प्यारासिटामोल यहाँ लेखेपछि उहाँ पाउने उपलब्धता हुन्छ।
हजुर।
अनि यदि उहाँहरूलाई कठिनाइ भयो, औषधि पाउन कठिनाइ भयो भने हामी त्यो सँगसँगै एउटा लेटर पनि लेखेर यस वर्षको बिरामी यो उमेरको भनेर सबै कुराहरू खुलाएर उहाँहरूलाई त्यो प्रेस्क्रिप्सन सहित अर्को लेटर पनि एट्याच गरेर पठाइदिन्छौँ, जसले गर्दाखेरि हामीले पाएको रेस्पोन्स अनुसार चाहिँ औषधि पाइएन अथवा गाह्रो भयो भने एकदमै मिनिमल रेस्पोन्स छ यसमा चाहिँ।
यहाँले यो भनिराख्नु भएको छ, तर विदेशमा रहेका श्रमिकहरूले कम्पनीका मालिकहरूले चाहिँ उपचार गर्न जान नदिएका, त्यसले गर्दाखेरि ठूला ठूला समस्या भएका कुराहरू पनि आइरहेका छन्। बिरामीहरूलाई मात्र सहजीकरण गर्नुहुन्छ या कम्पनीका व्यक्तिहरूलाई पनि यहाँहरू केही समन्वय हुन्छ?
हजुर, अब यो कम्पनीको केसमा चाहिँ उहाँहरूले नै हामीलाई पहिला जानकारी दिनुपर्ने हुन्छ। जस्तो कि मलाई बिदाको अप्ठ्यारो छ, मलाई यहाँबाट जान दिँदैनन् होइन, यो कुराहरू उहाँहरूले खुलाउनु भयो भने चाहिँ हामी डाइरेक्ट त्यहाँको ह्युमन रिसोर्स म्यानेजरसँग पनि डाइरेक्ट कुरा गर्छौँ। उहाँको कन्डिसन पहिला हामी एचआर म्यानेजरलाई क्ल्यारिफिकेसन दिन्छौँ, यो भएको म यहाँबाट बोल्दैछु भने सबै कुराहरू खुलाइसकेपछि उहाँसँग कन्ट्याक्ट गरिने सुविधा पनि छ।
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यस्तो अवस्था केही छ भने चाहिँ हामीलाई जानकारी गराउने र हामीले उहाँसँग सम्पर्क गर्ने प्रावधान पनि।
यहाँको अनुभव के छ? अहिले विदेशमा रहेका श्रमिकहरू टेलिमेडिसिन सेवाबारे जानकारी पाएर सम्पर्क गर्ने क्रम बढेको छ या घटेको छ या स्थिर छ?
अब यसमा चाहिँ बढ्दो क्रममा छ, किनभने अब यो कुराहरू बिस्तारै सबैतिरहरू पुग्दैछ होइन। अनि अर्को कुरा यसको रेस्पोन्स हेर्दाखेरि पनि बिरामीहरू अथवा सेवाग्राहीहरू चाहिँ लाभान्वितै छन्। कस्तो एउटा परिस्थिति छ भने उहाँहरू जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँभन्दा निकै पर चाहिँ हेल्थ सेन्टरहरू छ।
हजुर।
इभन एउटा टेस्ट गर्नलाई पनि 2-3 घन्टाको यात्रा गर्नुपर्ने स्थिति छ भनेर हामीलाई श्रमिकहरूले जानकारी गराउनुहुन्छ। अब यस्तो अवस्था पनि छ। यस्तो अवस्थामा हामीले डाइरेक्ट यहाँबाट कन्सल्टेसन गर्दाखेरि चाहिँ उहाँहरूको अवस्था बुझ्ने, कति गम्भीर हो, कति माइल्ड हो, कति मोडरेट हो भनेर त्यो अनुसारले छुट्टिसकेपछि चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थामा हामीले इन्टरभेन गर्न पनि सजिलो हुन्छ र उहाँहरूको लागि पनि एउटा के हुन्छ भन्दाखेरि आखिर मलाई के भइरहेको रहेछ त भनेर त्यो स्पष्ट जानकारी पनि उहाँले समयमा पाउनुहुन्छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डको सचिवालयले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवामा संलग्न मेडिकल अधिकृत डाक्टर सञ्जय धरेल।
वैदेशिक रोजगारी कार्यक्रममा अब जानकारीमूलक प्रसंग।
वैदेशिक रोजगारको सिलसिलामा मानिस कसरी ठगीमा पर्दछन्? वैदेशिक रोजगारमा जान भनी इजाजत पत्र नै नलिएका व्यक्ति वा कम्पनी मार्फत वैदेशिक रोजगारमा जाने प्रयास गरेमा वा गएमा मानिसहरू ठगीमा पर्ने सम्भावना हुन्छ। समाजमा आफन्तै भए पनि बेइमानी र ठगी गर्ने प्रवृत्ति बढ़िरहेको छ। उनीहरूले आफूले रूपैयाँ कमाउनका लागि जो कोहीलाई पनि झुक्क्याई ठगी गर्न सक्दछन्। अनुमति नलिइकन कसैले पनि वैदेशिक रोजगार व्यवसाय गर्न पाउँदैन। कहिलेकाहीँ अनुमति लिएका व्यवसायीले पनि भने अनुसारको काम र तलब नपाउने काममा पठाई ठगी गर्न सक्दछन्। इजाजत पत्र लिएकै संस्थाले पनि गैर कानूनी कागजात देखाई विदेशमा राम्रो काम आएको छ भनी माग पत्र नै नल्याई रूपैयाँ र पासपोर्ट लिई विदेश नपठाई वैदेशिक रोजगार सम्बन्धी कसुर गर्न सक्दछन्। त्यसैले इजाजत पत्रवाला कम्पनीले विभागबाट कुनै देशको कुनै काममा मानिस पठाउन माग पत्र डिमान्ड लेटर ल्याई विभागबाट पूर्व स्वीकृति लिए नलिएको बुझ्नु पर्दछ। कहिलेकाहीँ इजाजत पत्रवाला कम्पनीबाट श्रम स्वीकृति नै लिएर गए पनि भने बमोजिमको तलब नपाउने, सम्झौता पत्रमा भनिए भन्दा अर्कै काम गर्न बाध्य गराउने, स्वास्थ्य जाँच गर्दा फेल भए पनि पास बनाई विदेश पठाउने, विदेशमा काम गर्न गइसकेपछि श्रम शोषण, बाध्यकारी श्रम र मानव बेचबिखनमा परिने जस्ता समस्या पनि आउन सक्दछन्। त्यसमा चनाखो हुनुपर्दछ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।